नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रीस। आज संविधान दिवस। नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पुगेको छ, 4 वर्षमा लागेको छ। यो अवधिमा संविधान कार्यान्वयन हुने क्रममै छ। संविधानले परिकल्पना गरेको संघीय शासनको सुरुवात भएको छ, तर अझै पनि संविधानलाई लिएर असन्तुष्टिका आवाजहरू पनि सुनिन भने छाडेका छैनन्। यस्तो परिस्थितिमा संवैधानिक प्रावधानहरूलाई जनताको जीवनमा अनुवाद गर्न के गर्नुपर्छ? संविधान कार्यान्वयनका चुनौतीहरू के के छन्? यसलाई सर्वस्वीकार्य बनाउन सम्भव छ या छैन? छ भने कसरी, छैन भने किन? संविधान कार्यान्वयनमा सरकार, संसद, राजनैतिक दल लगायतका अन्य विभिन्न पक्ष कसको भूमिका के हुन्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामीले वरिष्ठ अधिवक्ता एवं संविधानविद राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीसँग कुराकानी गर्न गइरहेका छौं। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज संविधान दिवस 3 वर्ष पूरा भएको छ, कसरी हेर्नु भएको छ यो अवधिलाई?
अब यो अवधिलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ। केही हामीले सफलताका लक्षणहरू पनि देखेका छौँ, केही कामहरू चाहिँ धेरै गर्न पनि बाँकी छ। किनभने संविधान जारी भएपछि हामीले जुन शासन व्यवस्था अँगालेका छौँ त्यो साँच्चै नै कठिन शासन व्यवस्था हामीले सुरु गरेका छौँ। हाम्रो तयारी पुरा भएको छैन र त्यो एक दिनमा तयारी हुने पनि होइन। जस्तो कि हामीले यो संविधान जारी गरिसकेपछि सबभन्दा पहिले संरचनागत ढाँचाहरू बनाउनु पर्ने थियो। त्यो निर्वाचनलाई पुरा गरेर हामीले चाहिँ गर्न सक्यौँ। हामीले स्थानीय तहदेखि लिएर राष्ट्रपतिसम्मको चुनाव गऱ्यौँ। त्यसले एउटा चाहिँ ढाँचालाई हामीले चाहिँ पुरा गरेका छौँ। अब त्यसपछि अब अहिले यति बेलामा चाहिँ सरकारहरू सबै ठाउँमा सक्रिय छन्, तर ती सरकारहरूका बिचमा जुन किसिमको समन्वय हुनुपर्ने, सद्भाव हुनुपर्ने, सहयोग हुनुपर्ने, यी कुराहरू चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति अप्ठ्यारोमा परेको जस्तो लाग्दैछ। यद्यपि सरकार र सरकार तलका मुख्यमन्त्री, तलका प्रादेशिक सरकारहरू र चाहिँ स्थानीय तहमा पनि बहुसङ्ख्यक एउटै पार्टीको चाहिँ वर्चस्व छ। एउटा चाहिँ प्रदेशलाई छोडेर त्यसमा पनि सहयोगी सरकार छ। त्यति हुँदा हुँदै पनि म जुन अप्ठ्यारोहरूको सामना गर्नु परिरहेको देख्छु, त्यसले चाहिँ मलाई अलिकति के छ भने दुःख लागेको छ।
यो अप्ठ्यारो किन आयो? तपाईँले उल्लेख गरिहाल्नुभयो कि एउटा सरकार सहयोगी दलको छ र बाँकी सबै नेपाल कम्युनिस्ट पार्टी अहिलेको सरकारको छ। यद्यपि आशंकाहरू राखिराख्नुपर्ने त्यो किन भयो?
मलाई यो अहिलेको विगतको 6-7 महिनाको जुन सङ्घको सरकारको जुन काम कारबाही छ नि, त्यो काम कारबाहीलाई मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि, वस्तुनिष्ठ रूपले मूल्याङ्कन गर्दाखेरि म दुईवटा कुरामा चाहिँ त्रुटि भएको देख्दछु संवैधानिक दृष्टिकोणबाट। पहिलो चाहिँ के छ भन्नुहुन्छ भने संविधानले के भनेको छ भन्नुहुन्छ भने दुईवटा कुरामा ध्यान दिनु भनेको छ। एउटा, यदि विवादहरू छन् प्रदेश र सङ्घको बिचमा कुनै पनि किसिमको विवाद छ भनेदेखि त्यसलाई अन्तर प्रादेशिक यो चाहिँ परिषदबाट चाहिँ त्यसलाई टुङ्ग्याउनु बेस हुन्छ, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ, जसका सदस्यहरू चाहिँ मुख्यमन्त्री, सबै मुख्यमन्त्रीहरू हुन्छ। तर त्यसलाई आजसम्म 7 महिना भइसक्यो, एकचोटि पनि बोलाउन सकिएको छैन। अस्ति बल्ल बल्ल चाहिँ के छ भने मुख्यमन्त्रीहरूले पोखरामा बैठक गर्नु थालेपछि बोलाइएको थियो, त्यो पनि फेरि रोकिएको छ। मैले यो किन भन्नु परिरहेको छ भन्नुहुन्छ भने प्रदेशका अहिले यहाँको माइन्डसेट, यहाँको चाहिँ सङ्घमा भएका सरकारमा बसेकाहरूको माइन्डसेट के देखियो भन्नुहुन्छ भने हामीले दिएको कुरा प्रदेशले पाउने हो, हामीले दिएका कुरा स्थानीय तहले पाउने हो भन्ने सोच भयो।
यो सङ्घमा बस्नेहरूको माइन्डसेट
वास्तवमा त्यो माइन्डसेट चेन्ज गर्नै पर्छ। किन भन्नुहुन्छ भने संविधानले जसरी सङ्घलाई अधिकार दिएको छ त्यसै गरेर प्रदेशलाई अधिकार दिएको छ, त्यसै गरेर स्थानीय तहलाई अधिकार दिएको छ। यो कुरालाई हामी जति छिटो आत्मसात गर्छौँ त्यो अधिकारहरूको प्रचलनका निम्ति ती ठाउँका सरकारहरू, स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकार तिनटै चल्न सकेनौँ भने कानुनको शासन चाहिँ स्थापित हुँदैन, कानुनको सर्वोच्चता स्थापित हुँदैन। हिजो राजालाई सबैभन्दा हामी माथि राख्थ्यौँ, कानुनभन्दा पनि माथि राख्थ्यौँ। आज त्यो स्थिति छैन, राजा अब रहेनन्। अब यो स्थितिमा त संविधान नै हाम्रो सबभन्दा टाउकामा राखेर हिँड्नुपर्ने चिज हो। कानुनलाई सबभन्दा माथि राख्नुपर्छ, कानुनको सर्वोच्चतालाई मान्नुपर्छ र कानुनले दिएका अधिकारहरू अन्तर्गत प्रदेशहरू चल्न पाएनौँ भनेर उनीहरू गुनासो गरिरहेका छन्। एउटै पार्टीको भए पनि गुनासो बढ्दो छ, स्थानीय तहमा त्यही समस्या छ। त्यस कारणले गर्दाखेरि यस्ता समस्यालाई चाहिँ समाधान गर्नका लागि नै हामीले संविधानत हामीले के भन्यौँ भन्दाखेरि प्रादेशिक यो चाहिँ परिषद बनाउने, अन्तर प्रादेशिक परिषद बनाउने भनेर भने हो, संविधानले नै व्यवस्था गर्यो। त्यसलाई आजसम्म चलायमान बनाइएन भन्ने मेरो एउटा पहिलो कुरा। दोस्रो कुरा, अब यो राजस्वको चाहिँ बाँडफाँड चाहिँ तल तहसम्म चाहिँ गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति एउटा न्युट्रल बडी, संवैधानिक बडी बनाउनुपर्छ भनेर हामीले प्राकृतिक तथा वित्त आयोग बनाउँछौँ भन्यौँ। त्यो आजसम्म चाहिँ के छ भनेदेखि बन्न सकेन, त्यो चलायमान भएन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीले पाउनुपर्ने चाहिँ स्रोतहरू हामीले पाउन सकेनौँ भन्ने गुनासो प्रदेशको पनि छ, स्थानीय तहको पनि छ। त्यस कारणले गर्दाखेरि सङ्घमा बसेका नेताहरूलाई यो कुराको हेक्का रहनु पर्यो कि चाहिँ के छ भने यो अधिकारको बाँडफाँड त संविधानले गरिदिएको छ, त्यो संविधानको बाँडफाँडमा भएका कुराहरूमा काहीँ अप्ठ्यारोहरू पर्यो भने फुकाउनुपर्छ, विवादहरूलाई न्यून गर्नुपर्छ भनेर त सङ्घले नै नेतृत्व लिने हो नि। त्यो कुरा लिन सकेको देखिएन भन्ने मेरो भनाइ हो।
यो मनोवैज्ञानिक समस्या हो कि नियतगत समस्या हो त्यसो भए, अथवा ज्ञानको अभावको?
अब हेर्नुहोस्, अब म यत्रो वर्षसम्म राजनीति गरेर आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ होइन, यत्रो विधि चाहिँ एक्सपोजर छ उहाँहरूलाई। अब उहाँहरूसँग ज्ञान छैन भनौँ भनेदेखि अब म कसरी भनौँ, त्यो भन्नु मिलेन। नियतको कुरामा म अझै पनि शङ्काको लाभ दिन चाहन्छु। किन भन्नुहुन्छ भर्खर 6 महिना भएको छैन, अब चाहिँ उहाँले चाहिँ अब नियतवश यो काम गरिरहनु भएको छ भन्यो भनेदेखि त्यो आरोप म लगाउन चाहन्न। तर म यति चाहिँ के भन्छु भनेदेखि यसरी जसरी 6 महिना बिताइयो त्यसै गरी नै आउने समय पनि बित्दै गयो भनेदेखि हामीलाई कल्पना गरेको, हाम्रो संविधानले कल्पना गरेको यो चाहिँ के छ भनेदेखि जुन ढाँचा छ त्यो ढाँचा र स्वरूपलाई चलाउन सकिँदैन भन्ने कुरा चाहिँ देखिन थाल्यो। त्यो चाहिँ मलाई चिन्ताको विषय हो भन्ने लाग्छ।
यो पुरानो अभ्यासमा अभ्यस्त भएकाबाट नयाँ अभ्यासमा जाने बेलामा केही समस्याहरू देखिएको हो अहिलेसम्मलाई?
हो, यसमा के छ भन्नुहुन्छ भने म जुन मुलुकको ब्युरोक्रेसी छ नि, जो कर्मचारी तन्त्र भन्छौँ हामीहरू, त्यसबाट म अपेक्षा गरिरहेको छैन।
हजुर,
किनभने उहाँहरूले यो एकात्मक शासनबाट सङ्घीय शासनमा जान चाहेकै होइन, तर राजनीतिक तहबाट पनि नचाहेको भने संविधानै त्यो बनाउनु हुँदैन थियो, रेजिस्ट गर्नु पर्थ्यो। बरु संविधानै नबनाएको भए पनि के फरक पर्दैन। तर संविधान बनाइसकेपछि संविधान एकातिर र तर के छ भने शासन गर्ने चाहिँ अर्कोतिरको मनोदशा हुन थाल्यो भनेदेखि हामीहरूले चाहिँ यसपछि त अनि तपाईँको चाहिँ दुर्घटना हुनु बाहेक के हुन्छ र भन्नुहोस् न। यो चाहिँ मेरो सबभन्दा चिन्ताको विषय हो।
यसले त अब कतिपय दलले उठाए जस्तो सङ्घीयता नेपालको आफ्नो एजेन्डा होइन भने जस्तो अथवा पछाडि फर्किने जस्तो आवाजहरू पनि उठ्न लागेका छन्। जस्तो राष्ट्रिय जनमोर्चाले त यो सङ्घीयता ठिक छैन उसले घोषित रूपमै भन्यो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले हिन्दू राज्य सहितको राजतन्त्र सहितको हिन्दू राज्यको माग गरिरहेछ, त्यसलाई पो बल पुग्छ त होइन यो संविधान कार्यान्वयन तर्फ जान सकिएन भने?
हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने चित्रबहादुर केसीजीको पार्टी जो राष्ट्रिय जनमोर्चा छ नि, त्यसले चाहिँ सुरुदेखि नै आफ्नो स्ट्यान्ड फेरेको छैन। अरू अरू पार्टीहरू ढुलमुले हुन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई के लागिरहेको छ भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाले भनेको कुरा आज संविधान जारी भइसकेपछि, संविधान पारित भइसकेपछि, संविधान बमोजिम हामी अगाडि बढिसकेपछि त्यसको अहिले अर्थ छैन। आज हामी यदि संविधान असफल हुन्छ किनभने राष्ट्रिय जनमोर्चाले भन्यो भने तपाईँको के छ भने अस्ति पाएको 2/3 जनमतको के कदर, कसरी कदर भयो त ल भन्नुहोस् त, के भनेर मागेको? संविधान जारी भइसकेपछि जनताको बिचमा अब सङ्घीय शासन हुन्छ, सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याउँछौँ, घर घरसम्म पुर्याउँछौँ भनेर भोट मागे होइन। त्यो जनादेश लिएर आउने, त्यो मतादेश लिएर आउने, अनि त्यसपछि चाहिँ के भन्ने भन्दाखेरि अब हामी चाहिँ के छ भन्दाखेरि यो मुलुकमा यदि चाहिँ एकात्मक प्रणालीमै फर्किनु पर्ने हो कि क्या हो भन्ने सोच यदि राजनीतिक नेतृत्वले गरेको हो भने मलाई लाग्छ त्यो भयङ्कर त्रुटिपूर्ण हुन्छ र जनताप्रति चाहिँ के छ भने त्यो चाहिँ धोका हुन्छ। त्यसो भए तत्कालै चुनावमा जानुपर्छ र एजेन्डासहित जानुपर्छ भन्ने मलाई लाग्छ। यसरी यस्तो किसिमको कुराहरू गर्दाखेरि यो द्वैत चरित्र देखिन्छ। मनमा एउटा कुरा र चाहिँ बाहिर अर्को कुरा गर्न थालियो भनेदेखि तपाईँ हामी कहीँ पुग्दैनौँ र हाम्रो चाहिँ जुन विकास क्रम हो त्यो चाहिँ अवरुद्ध हुन्छ भन्ने मलाई लाग्छ।
यो त भयो पछि फर्किने बाटो छैन, तर अघि जाने भन्ने सन्दर्भमा पनि संविधान संशोधनका लागि माग गरिरहेका मधेसवादी भनिने दलहरूले आजको दिनलाई पनि त्यति धेरै उत्साहपूर्वक मनाएको पाइँदैन। संविधान दिवसलाई राजपाले कालो दिनकै रूपमा मनाउँदैछ। फोरम यद्यपि मौन बसेको छ, सन्तुष्ट छैन। अब तिनीहरूलाई त साथमा लिनुपर्ने होला, त्यसका लागि के गर्नु पर्यो?
यसमा हेर्नुहोस्, म जुन दिन संविधान घोषणा भइराखेको थियो संविधान सभामा, त्यो संविधान सभाको परिदृश्यलाई तपाईँलाई एकछिन सम्झाउन चाहन्छु।
तपाईँ मार्फत सम्पूर्ण जनतालाई पनि सम्झाउन चाहन्छु। त्यो दिन चाहिँ त्यो मञ्चबाट जहाँबाट चाहिँ संविधान जारी भइरहेको थियो, तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले यो भने हो कि होइन कि चाहिँ के छ भन्दाखेरि हामीलाई एकदम दबावमा चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ संविधान जारी गर्नुपर्ने भएको हुनाले गरेका छौँ, तर भोलि सबैको आवाजलाई समेटेर चाहिँ हामी चाहिँ के छ भने यसलाई सबैको निम्ति स्वीकार्य गराउँछौँ भने हो कि होइन? त्यसै गरेर प्रचण्डजीले बोले हो कि होइन? त्यसै गरेर चाहिँ एमालेको नेताले त्यो दिन रोस्टमबाट बोले हो कि होइन? संसदमा जुन दिनमा संविधान सभामा जुन दिन अन्तिम बैठकबाट बोले हो कि होइन? त्यस कारणले मलाई के लाग्दछ भन्नुहुन्छ भने हेर्नुहोस्, कुरा जति मागिया छ त्यो सबै हुँदैन होला, तर के छ भन्नुहुन्छ भने एउटा कुरा स्वीकार गरेर सबै पार्टीहरू आइसकेका छ, जस्तो फोरम पनि आइसकेको छ, राजपा पनि आइसकेको छ। राजपाको अध्यक्ष मण्डलको अध्यक्ष मोहन ठाकुरले स्वयंले संविधान अन्तर्गत रहेर हामी सबैलाई शपथ खुवाएको हो कि होइन प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, सबैमा। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ हेर्नु, उहाँहरूले अहिले मागेको कुरा अहिले संविधानलाई उहाँहरूले चुनौती दिनुभएको होइन। उहाँले भन्नुभएको के भने संविधानमा केही संशोधन गर्नुपर्ने अवस्था छ, त्यो संशोधन गरौँ भनेर उहाँहरूले माग गर्नुभएको भने मतलब यो संविधानै मान्दिनँ भनेर बहिष्कार गरेको समूहले पनि संविधानमा संशोधन गर्नुहोस् न भनेर भन्नुहुन्छ। आज राजेन्द्र महतोको पनि स्टेटमेन्ट मैले पढेँ, उहाँले पनि संशोधन माग गर्नुभएको भन्दाखेरि संशोधन कति कुरामा गरेर अहिले सकिन्छ कति सकिँदैन भनेर त टेबुलमा बसेर कुरा गरे भइहाल्यो। उहाँहरू सरकारको चाहिँ सहयोगी दलको हैसियतमा बसिरहनु भएको छ, दुवै पार्टीहरू, फोरम पनि राजपा पनि। भनेपछि त्यो कुरा त के छ भने राजनीतिक रूपले चाहिँ यस कुरालाई चाहिँ के छ भने अगाडि चाहिँ बढाउनको निम्ति वार्ता हुनु पर्यो, कुराकानी हुनु पर्यो, संवाद हुनु पर्यो र चाहिँ त्यसपछि अहिलेको परिस्थितिमा हामीले यति गर्न सक्छौँ, यति बाँकी राखौँ, यति गरौँ भनेर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसो हो भने के हुन्छ भन्नुहुन्छ भने अर्को ग्रुप छ फेरि जसले चाहिँ यसरी संविधानलाई मान्दिनँ भनेर चाहिँ बसिरहेको विप्लव भनौँ न, विप्लव समूह, त्यो पनि हतोत्साहित हुन्छ, उता सिकेर आउट पनि हतोत्साहित हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने सबैलाई मेन स्ट्रिममा ल्याउनलाई चाहिँ जो मान्छे मेन स्ट्रिममा आइसकेका छन् तिनलाई पनि हामीले ल्याउन चाहेनौँ, हामीले सकेनौँ भन्ने र दुर्भाग्यपूर्ण स्थिति हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारले खालि के चाहिँ आफ्नो अडान, आफ्नो आत्मरति मात्रै देखाउने होइन, उसले त के छ भने यी सबैसँग संवाद छलफलहरू गर्नुपर्छ भन्ने मेरो धारणा
त्यसो भए यो संविधान प्रोग्रेसिभ रूपमा अब कार्यान्वयनतर्फ जाँदैछ।
हो। यसमा यो जानुपर्छ, तर यसमा जानुपर्ने देखिँदा देखिँदै पनि कसरी जाने भन्ने कुरामा निकै अलमल देखियो। अब यो अलमल राख्नुहुन्न, यो अलमल गर्ने कामहरू गर्नै हुँदैन मेरो विचारमा। म तपाईँलाई दुईटा दृष्टान्त दिन्छु। म पोखरा पनि गएँ, म हेटौँडा पनि गएँ। त्यहाँको चिफ मिनिस्टरदेखि लिएर त्यहाँका सांसदहरूसँग, त्यहाँका मन्त्रीहरू सबैसँग मेरो भेटघाट भयो, एउटा इन्टरेक्सन कार्यक्रम। त्यो कार्यक्रममा उहाँहरू चाहिँ म अहिले गएको 3 महिना भइसक्यो, 3 महिना अगाडि नै उहाँहरू नाकभन्दा माथि चाहिँ उहाँहरूको पानी गइसकेको थियो। किन भन्नुहुन्छ भने हरेक अहिलेको सबैभन्दा मुख्य अहिलेको चुरो कुरा के हो भन्नुहुन्छ भने अहिले हाम्रो मुलुकमा 3 तहको सरकार छ भन्नु पर्यो। ती सरकारहरू स्वायत्त छन् भनेर मान्नु पर्यो। ती सरकारहरू चाहिँ के छ भने यो माथि सङ्घको अन्तर्गतका सरकार हुन् भनेर मान्न थालियो भने ती गल्ती भएर जान्छ। संविधानले जसरी सङ्घलाई अधिकार दिएको छ त्यसै गरेर प्रदेशको सरकारलाई अधिकार दिएको छ, त्यसरी स्थानीय सरकारलाई अधिकार दिएको छ। त त्यो अधिकारहरूको उनीहरूले चलाउन पाएनन् भनेदेखि आज जनताको बिचमा उनीहरूको प्रतिबद्धता वार्ताहरू जुन छन् त्यो उनीहरूले चाहिँ भोलि चाहिँ के मुख लिएर चुनावमा जान्छ, हामीलाई सङ्घले रोक्यो त हामीले गरेनौँ भन्ने। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो पहिलो कुरा चाहिँ के छ भने सोचाइमा परिवर्तन, धारणामा परिवर्तन ल्याउनु पर्यो। यो मनोदशालाई चाहिँ परिवर्तन नगर्ने हो, चाहे त्यो बुझेर होस् चाहे नबुझेर होस्। यदि यो कुरा चाहिँ बुझिएको छैन भने अब बुझ्नु पर्यो, नबुझिकन गरिरहेको छ भने बुझ्न कोसिस गर्नु पर्यो, बुझेर बुझ पचाउने कुरा गरिरहेको छ भने हामी खाल्डोमा पर्छौँ, दुर्घटना हुन्छ, यसमा कुनै शङ्का छैन।
अब संविधान कार्यान्वयनका लागि त्यसो भए के के कुराहरू चाहिँ अपरिहार्य हुन्छ?
होइन। त्यो त मैले अहिले तपाईँलाई 1 2 3 गरेर किन भन्दिनँ, भन्न सक्दिनँ भन्नुहुन्छ भने त्यो चाहिँ माग गर्नेहरूले माग गरिरहेका छन्, त्यसमा बसेर चाहिँ सरकारले पनि कुरा गर्नु पर्यो, प्रतिपक्षलाई पनि साथमा लिएर कुरा गर्नु पर्यो। त्यो त तरिका हो नि। म अहिले यो 1 2 3 यी कुरा पुरा भयो भने हुन्छन् भनेर म भन्ने अवस्थामा छैन। हेर्नुहोस्, नभन्ने कुराहरू म किन भनौँ त्यो कुराहरू। तर मैले भने के भन्नुहुन्छ भने माग त छ नि त उहाँहरूको, होइन? माग छ, माग छ भनेपछि त्यो मागमा बसेर कुराकानी सुरु गर्नु पर्यो। फेरि माग पनि कसले राखेको छ भने जो अहिले सरकारमै हुनुहुन्छ क्या। र माग हुने माग उहाँहरू जसले राख्नु भएको छ त्यो पनि सरकारमा हुनुहुन्छ अथवा सरकारलाई समर्थन दिइरहनु भएको छ भनेपछि त त्यो माग राख्नेहरू र सरकारको बिचमा, सरकारकै अर्को घटकको बिचमा चाहिँ कुराकानी हुनु त बडो सौहार्दपूर्ण वातावरणमा कुराकानी हुन सक्ला नि भनेर मेरो भनाइ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। अब तपाईँले संवैधानिक प्रावधान रहेको यो प्राकृतिक स्रोत तथा वित्त आयोग अनि त्यसपछि अन्तर प्रादेशिक संरचनाको महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यो सँगसँगै कानुन निर्माणका कुराहरू पनि होला, फास्ट ट्र्याकबाट कानुन निर्माण भएको छ, यसले पनि कतै दुर्घटना निम्ति नै होइन, अलिकति तीव्र गतिमा जाने बेलामा गल्तीहरू हुन सक्छन्।
अब यसो छ, यसमा यसो छ हेर्नुहोस् है। अब यो पक्का कुरा हो कि यो जुन मौलिक हक सम्बन्धी जति कानुनहरू बनेर आएका छन् नि, त्यो अब म एउटा सांसद सदस्यकै भएको नाताले पनि जस्तो भनौँ प्रतिनिधि सभामा भएका काम कुराहरू प्रतिनिधि सभाका सदस्यहरूले त पक्कै राम्रोसँग हेर्नुभयो होला, तर हामी राष्ट्रिय सभाका सदस्यहरू हेर्न पाएन। यो दुःखका साथ मैले भन्नु पर्यो। त्यसै राष्ट्रिय सभामा जे जति हामीले कानुनहरू पठाएका छौँ त्यो प्रदेश प्रतिनिधि सभामा धेरै राम्रोसँग हेरियो भन्ने मलाई लाग्दैन। जबकि यो चेक एन्ड ब्यालेन्सको निम्ति एउटा ठाउँमा उत्पत्ति भएको चाहिँ जुन विधेयक छ त्यो अर्को ठाउँमा जानु भनेको त्यसले राम्रोसँग हेरेर त्यो अगाडिबाट के गल्ती रहेछ भने त्रुटि सच्याउनको निम्ति जाने हो। त्यो त्यसै पठाउने त होइन, त्यो औपचारिकता मात्रै पुरा गर्न पठाउने त होइन नि। तर दुर्भाग्यले यसपटक चाहिँ हामी के छ भने यस्तो परिस्थितिमा पऱ्यौँ कि खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भनेर मैले धेरै पटक भने यो कुराहरू। अब नगरौँ भनेदेखि अब चाहिँ एउटा हामीले सङ्कल्प गरेका हाम्रा मौलिक हकहरूलाई चाहिँ हामी चाहिँ पुरा गर्दैनौँ, होइन हामी पास गरिदिन्छौँ भन्दाखेरि चाहिँ त्यहाँ त्रुटि हुनसक्छ। त्यसै भएर मैले चाहिँ के मैले अब भनौँ न अनौपचारिक रूपमा छलफल हुँदाखेरि सत्तापक्षकै नेताहरूसँग पनि मैले भनेको छु कि त्यो तुरन्त कार्यदल बनाएर यी सबै कुरालाई रिभ्यू गर्नु छ। यो चाहिँ दण्ड सजाय सबै कुराहरूमा राम्रोसँग ध्यान पुगेको छ छैन हेर्न पाइएन, अब नहेर्न पाइएपछि यो त गर्नु पर्यो भनेर चाहिँ दुःखका साथ हामीले चाहिँ के छ भने संसदलाई चाहिँ नियमावलीमा रहेको व्यवस्थालाई निलम्बन गरेर हामीले चाहिँ पास गर्नु पर्यो। यसलाई अहिले अपवाद बनाउनु पर्छ, यसलाई रुल बनाउनु दिनुहुन्न भन्ने मलाई लाग्दछ। मेरो चाहिँ दृष्टिकोण चाहिँ यस्तो छ। अनि दोस्रो कुरा, अब दोस्रो कुरा पनि छ, कानुन बनाउने कुरामा चाहिँ के छ भने यो मात्रै कानुन बनाएर पुग्दैन। जस्तो कि अहिले प्रदेशका कानुनहरू तपाईँको थुप्रै कानुनहरू चाहिँ अड्किरहेका छन्। किन भन्नुहुन्छ भने सङ्घले कानुन नबनाइदिएको कारण, सङ्घले कानुन नबनाइदिएको कारणले गर्दाखेरि अड्केका थुप्रो थुप्रो कानुनहरू छन्। मैले उदाहरण दिने गरेको छु प्रहरीको कानुनको सम्बन्धमा, त्यसै गरेर मैले दिने गरेको छु यो प्रादेशिक लोकसेवा आयोगको कानुनको सम्बन्धमा, त्यस्तो विकास सम्बन्धी कानुनका कुराहरूमा पनि थुप्रै रोकिएर बसिरहेका छन्। त्यस कारणले गर्दा सङ्घले जति पनि छाता ऐन बनाइदिनुपर्छ त्यसमा अब ध्यान केन्द्रित गरेर तुरुन्तै बनाउन थालिहाल्नु पर्यो। त्यो सङ्घले नबनाइदिएको कारणले गर्दा के छ भने प्रदेशमा कानुनहरू बनिरहेको छैन र चाहिँ तिनीहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्न पाइरहेको छैन। त्यो स्थितिमा त सङ्घले बाटो खोल्नु पर्यो नि त, परेन? हो, यो कुरा मैले भनिरहेको छु। र अर्को पनि एउटा कुरा तपाईँलाई ध्यान केन्द्रित गरौँ, मौलिक हक कसले पाउँछ भन्दाखेरि अधिकांश मौलिक हकहरू चाहिँ नागरिकले पाउने हो। अब नागरिकता जसले पाउनु पर्ने हो, संविधानले दिइसकेका नागरिकता दिनलाई पनि तपाईँको हामी नागरिकताका ऐनसम्म पास गरिदिएका छैन। त त्यसले गर्दा के भइरहेछ भने तल गएर त्यो नागरिकता लिन बसिरहेका मान्छेहरूलाई जुन कठिनाइ भइरहेछ ती मान्छेलाई हामीले हरेक दिन राज्यप्रति के छ भनेदेखि क्षुब्ध बनाइरहेको छ। त्यो हुन दिनु भएन। नागरिकता ऐन चाहिँ मलाई लाग्छ जसरी भए पनि यो अहिलेकै सेसनमा पास गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब तर त गर्न सकिन्छ कि सकिँदैन म सुन्दैछु, 6 गतेपछि हाउस नबन्ने भन्ने सुन्दैछु। अब त्यो हो भनेदेखि तपाईँ साथ नबन्ला। तर यी कुराहरूमा के छ भने सङ्घको सरकारको ध्यान चाहिँ पुगेको छैन भन्ने मलाई चाहिँ लागिरहेको छ।
तपाईँले जुन कुरा चित्रण गर्नुभयो यो धर्मको अवस्थाबाट अथवा बादल लागेको आकाशकोबाट कहिले खुल्छ भनेको कतापट्टि जान्छ भन्ने जस्तो पो लाग्यो भने अब त्यो स्थिति
होइन, मैले सुन्नु न, अहिले सम्हालै नसकिने स्थितिमा पुगेको होइन। मैले यो चाहिँ निराशा बाँडिरहेको पनि होइन, म असाध्यै आफै पनि आशावादी मान्छे हुँ। तर गल्ती यो ठाउँमा छ, यो सच्याउने ठाउँ छ, यहाँनिर सच्याइयो भने राम्रो हुन्छ भन्दाखेरि त्यो त बुझिदिनु पर्यो नि। तपाईँहरूसँग गरेको कुराकानीहरूको सरकारले त ख्याल राख्नु पर्यो नि। जस्तो आज मैले तपाईँसँग कुरा गरेको छु, भरे तपाईँले बजाउनु होला, तपाईँले यो कुरा चाहिँ रेकर्ड गरेको कुरा भन्ने बित्तिकै सरकारको संयन्त्रले यो कुरा सुन्न पुग्नु पर्यो परेन कि मैले गलत भएको गलत भने भन्नु पर्यो। मैले जे कुरा भनेको छु तपाईँलाई चाहिँ लाग्दछ कि चाहिँ मैले गलत भनिरहेको छु भन्यो भनेदेखि कि यो त यो फलानाले गलत भएको भनेको कुरा हो है, यसमा तपाईँहरू नलाग्नुहोस् भनेर भन्नु पर्यो। के होइन भने त्यो कुरा त सुन्नु पर्यो नि। मैले मेरो निम्ति भनेको छैन, मैले मेरो दलको निम्ति भनेको छैन, मैले त्यो राष्ट्रको निम्ति भनेको छु, मैले संविधान जोगाउनको निम्ति भनेको छु र संविधानलाई सफलताको उन्मुख गराउनको निम्ति भनिरहेको छु। त्यस कारणले त्यो कुरामा यदि कसैको विरोध छ, यदि यसमा चाहिँ बाधा छ भने त्यो कुरा हामीले थाहा पाउनु पर्यो नि त, होइन र?
यो सुन्दाखेरि तपाईँ स्वयं राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, उपल्लो सदनको सदस्य हुनुहुन्छ, सरकार र सदनबीच सघन संवाद भएको अनुभूति मिलेन के? जनताको लागि आफ्नो भूमिका निर्वाह गरे जस्तो देखिएन, होइन र भने?
जस्तो भन्नुहोस्, मैले गर्नुपर्ने निर्वाह गर्नुपर्ने भूमिका के हो? मैले गर्न सक्ने भूमिकाहरूमा मैले चाहिँ गर्न सकिनँ। मेरो पार्टीले गर्नुपर्ने भूमिका मेरो पार्टीले गरेन भन्ने चाहिँ आरोप हो भनेदेखि त्यसको म चाहिँ प्रतिवाद गर्छु। तपाईँ 1 2 3 भएर म भन्न सक्छु, होइन? अब अहिले चाहिँ के छ भन्नु छ भने म तपाईँलाई सामान्य कुरा भन्छु, संविधान संशोधनका कुरा गरौँ। संविधान संशोधनको कुरालाई 2/3 मत चाहिन्छ। हामी नहुँदाखेरि पनि त्यो पास हुने अवस्था छ, सरकारसँग त्यो मत, त्यो हामीले रोकेर रोक्या हो होइन। तपाईँको अर्को कुरा भनौँ, अहिले सङ्घीय कानुनहरू जुन बनाउनु पर्ने छ त्यो कानुन सरकारले ल्याउनुपर्छ। जस्तो नागरिकता सम्बन्धी कानुन कसले ल्याउने हो? सरकारले ल्याउने हो। पुलिस सम्बन्धी कानुन कसले ल्याउने हो? सरकारले ल्याउने हो। त हामीले त त्यसलाई के छ भने यो चाहिँ राम्रो हुन्छ भनेर त्यसलाई सच्याउने कुरामा हामी अग्रसर हुने हो। हामीले त साथ दिइरहेका छौँ। नियमावली, तपाईँको नियमावलीलाई हामीले चाहिँ के छ भने हामी प्रतिपक्षको नाताले त सरकारलाई अप्ठ्यारो पार्ने हो भने के भन्नु पर्थ्यो भने जुन नियमावली यो हाउसले पास गरिरहेको छ त्यसलाई नियमावलीलाई चाहिँ निलम्बन गरेर गर्न हाम्रो मन्जुर छैन भने हामी उभिन सक्थ्यौँ नि। हामी त उभिएनौँ, सरकारलाई सहयोग गऱ्यौँ यो मौलिक हकको चाहिँ प्रचलन गराउने कुरामा। त्यसै गरेर अन्य कुरामा पनि जुन जायज कुराहरू सरकारले ल्याउँछन् त्यो कुराहरूमा त हामी साथ दिन्छौँ नि त। तर चाहिँ के छ भने त्यो ल्याउँदै ल्याएको छैन, गर्दै गरेको छैन, कामै गरेको छैन भने हामी के गर्न सक्छौँ? अब त्यसमा हाम्रो दोष हुन्छ?
छिटो ल्याऊ भन्न त सक्नुहुन्छ होइन? छिटो ल्याऊ भन्न त सक्नुहुन्छ।
छिटो ल्याऊ, यो त बारम्बार भनिरहेका छौँ। जस्तो भनौँ अन्तर्प्रदेश बोलाउनुहोस् भनेका छौँ, यो वित्तीय आयोग बनाउनुहोस् भनेर भनेका छौँ, होइन? त्यसै गरेर के छ भने तलको मान्छे, तलको चाहिँ धेरै समस्याहरू चाहिँ आइरहेका छौँ, हामी बोलिरहेका छौँ। तर त्यो कुरा त टिपेर बुझेर सरकारले सम्बोधन गर्ने हो। हामीले सम्बोधन गरेर सम्बोधन हुन्छ त? हामीले सम्बोधन गर्ने, हामीले भन्ने हो। हामीले भनेका छौँ के चाहिँ के छ भने पुलिस प्रशासन चुस्त राख्नु पर्यो, शान्ति सुरक्षा चुस्त राख्नु पर्यो, जे जस्तो मुलुकभरिका घटनाहरू घटिरहेका छन् त्यसमा हामी आवाज उठाइरहेका छौँ, ती कुराहरू ठिक भएनन् भनिरहेका छौँ। सरकारले हरेक कदम त्यो कुरा चाहिँ अगाडि बढ्न खोजेको देखिएको थियो सुरुमा, त्यो सबैबाट पछि हटिसकेको देखिन्छ। भनेपछि सरकारले लिएका निर्णय त ठिक ठाउँमा परिरहेको छैन नि। अनि हाम्रो कुरा पनि सुनिँदैन, सरकारले निर्णय पनि ठिक ठाउँमा लिँदैन भने हामीले के गर्न सक्छौँ? तपाईँले मलाई भन्नुहोस्, हाम्रो भूमिका हामीले निर्वाह नगरे हो र?
अब त्यसो भए तपाईँले कार्यक्रमको भनौँ हाम्रो संवादको सुरुमै भन्नुभयो कि नेपालले कठिन बाटो रोजेको छ, आखिर गन्तव्यमा त पुग्नुपर्छ। त्यो भनेको अहिलेका प्रधानमन्त्रीले भन्नुभएको जस्तो अब समृद्ध शब्द उहाँको मात्रै त होइन, समृद्ध नेपाल नै होला, योभन्दा व्यवस्थित नेपाल होला। त्यता पुग्नका लागि र हाम्रो संविधानलाई फेरि अर्को इतिहासमा दुर्घटना हुनबाट जोगाउनका लागि के गर्नुपर्छ त? अब कसले के गर्नु पर्यो?
हेर्नुहोस्, अहिले त 6 महिना भएको छ। यो 6 महिनाको सरकारको 6 महिना 7 महिनाको सरकार छ। म अहिले पनि शङ्काको लाभ सरकारलाई दिन्छु। यो सरकार सफल हुनुपर्छ भन्ने मान्यता राख्छु, संविधानले काम गर्न पाउनुपर्छ भन्ने मान्यता राख्छु। हामी जुन एकात्मक ढाँचाबाट सङ्घीयताको ढाँचामा गएका छौँ, यो सजिलो काम होइन भन्ने म मान्दछु। त्यो चाहिँ शक्तिशाली राम्रा देशहरूमा पनि तपाईँको सफलतापूर्वक चाहिँ प्रयोग हुन नसकेको व्यवस्था हो। भनेपछि हाम्रो निम्ति यो चुनौतीपूर्ण हो भन्ने मान्दछु, तर सँगसँगै यो अवसर पनि हो भनेर मान्छु। त्यस कारणले गर्दाखेरि सरकारसँग मेरो आग्रह कति छ भने,
अवसर कसरी, त्यसपछि सरकारलाई आग्रह गर्नु होला।
हो अवसर कसरी छ भन्नुहुन्छ भन्दाखेरि हामीले हिजो साह्रै नै केन्द्रित गऱ्यौँ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, एसएलसीको सर्टिफिकेट एउटा लिनलाई पनि डडेलधुराको मान्छे पनि काठमाडौँ नआइकन सर्टिफिकेट नपाउने व्यवस्था थियो। हामीले सबै कुरा पढाइ लेखाइ सबै कुरालाई काठमाडौँ केन्द्रित गऱ्यौँ। त्यो कुरालाई हामीले चाहिँ के छ भनेदेखि तल विस्तारित गर्ने कोसिस चाहिँ अहिले गरेका हौँ। यो चाहिँ जबरजस्त रूपमा चाहिँ यो पोलिटिकल इन्टरभेन्सनबाट, राजनीतिक यो चाहिँ के छ भने हस्तक्षेपबाट चाहिँ के छ भने हामीले कोसिस गरिरहेका छौँ सङ्घीयतामा गएर। यो ठिक भयो कि भएन भने अब हामीसँग चोइस छैन, हामीसँग रोजाइ छैन, हामी सङ्घीयतामा गइसक्यौँ, त्यो ठाउँमा सरकार बनाइसक्यौँ, ती सरकारमा भएका मान्छेहरू हामी काम गर्छौँ भनिरहेका छन्। स्थानीय सरकारहरूले ठिक बेठिक कर उठाए नउठाए जे भए पनि तपाईँ काम सुरु गरिसकेका छन्। तिनलाई अब हामीले सिकाइ सढाइकन तपाईँको के छ अगाडि बढाउनु पर्ने हो। त्यो गर्नलाई चाहिँ सबभन्दा पहिले कहाँबाट हुन्छ भन्नुहुन्छ भने शीर्षस्थबाट हुन्छ। शीर्षस्थ भनेपछि सिंहदरबारबाटै फेरि पनि हुनुपर्छ। सिंहदरबारबाट के चाहिँ हुनुपर्छ भन्दाखेरि उनीहरूलाई बोलाएर भन्नु पर्यो कि तपाईँहरूलाई चाहिँ काम गर्न गाह्रो हो भन्नुहुन्छ, मैले के गर्दा पुग्छ बाटो भन्नुहोस् न, भनेर 1 2 3 उनीहरूसँग 30वटाको लिस्ट छ भने आज 3टाबाट सुरु गऱ्यौँ भन्न सकिँदैन। हो, यी बाटो चाहिँ लागेन क्या, यो बाटो चाहिँ लाग्ने बाटो चाहिँ हिँडेन सरकार। सबभन्दा अहिलेको दुःखको कुरा चाहिँ त्यो
त्यसो भए आग्रह गर्दै हुनुहुन्थ्यो तपाईँले, त्यो चाहिँ के?
हो। सरकारको विफलताले हामी सफल हुँदैनौँ। सरकारको त 5 वर्षलाई चुनिएको सरकार छ, 5 वर्षसम्म सरकार चलि मात्रै रह्यो, टिकी मात्रै रह्यो भने ठुलो सफलता हुन्छ भन्ने मान्छु म त अझ। तर त्यो पनि अब देख्न गाह्रो हुन लाग्यो। मान्छेहरूको चाहिँ के छ भने वितृष्णा यसरी बढ्यो भने तपाईँको के छ भने संसदमा 2/3 होला, त्यो त नम्बर गेम हो। तर राजनीतिक व्यवस्थापन भएन भने सधैँ यसरी चल्छ मुलुक, त्यो चिन्ताको विषय भयो क्या। यो चाहिँ मैले भन्न खोजेको
र अर्को कुरा, जस्तो यो त व्यवस्था परिवर्तनको विषयमा अहिले नै बहस गर्ने बेला भएको छैन भनेर तपाईँले बारम्बार तर्क गरिरहनु भएको छ, त्यो फरक भयो। तर संविधानले नै दिएको मौलिक अधिकारहरू छन् नि, ती नागरिकलाई दिन सकिएन भने अवस्था चाहिँ कस्तो सिर्जना हुन्छ?
हो।
यो संविधान नै फेरि कतै खारेज हुने अवस्था आउने त्यस्तो देखिन्छ कि देखिँदैन? किनभने आवासको हक छ, रोजगारीको हक छ, पुरै हकै हक छ होइन, त्यो त सरकारले दिनुपर्छ होला। त्यो दिएन भने चाहिँ के हुन्छ अवस्था?
यसमा एउटा मसँग नि संविधानकै बनिसक्ने बित्तिकै एउटा अमेरिकी विज्ञसँग मेरो भेट भएको थियो। उहाँसँग कुरा गर्दा उहाँले पढ्नु भएछ त्यो संविधानको अङ्ग्रेजी भर्सन। अनि उहाँले के भन्नुभयो भने नेपालमा जति पनि अधिकारहरू दिइएको छ यसको चाहिँ कुराहरू, यो अधिकारहरू चाहिँ हामी अमेरिकी सरकारले पनि चाहिँ दिनलाई चाहिँ सक्ला जस्तो लाग्दैन, तपाईँहरू कसरी दिनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो क्या मलाई। अनि मैले भन्यो अब हाम्रो प्रतिबद्धता छ, अब हामी क्रमशः गर्दै जान्छौँ। अब नेपालको जति राज्यको सामर्थ्य छ त्यो सामर्थ्य अनुसारकै कुरा नै हुन्छ, अमेरिकाको सामर्थ्य अनुसारको कुरा त हामी गर्ने कुरा भएन भनेर भने। तर त्यो तपाईँले भन्नुभएको कुराको आशंका चाहिँ सबैलाई छ, किनभने यति वितरणमुखी यो ऊ छ, अब संविधानको व्यवस्था छ कि 101 बढेर चाहिँ के छ भनेदेखि चाहिँ हामी यो पनि दिन्छौँ, त्यो पनि दिन्छौँ, यो पनि गर्छौँ, त्यो पनि गर्छौँ भनेर भनेका छौँ। त्यो कुरा चाहिँ हामीलाई वास्तवमा हम्मे हम्मे पर्छ। तर यदि हामीले आर्थिक अनुशासन कायम गऱ्यौँ, यदि प्रशासनलाई चाहिँ सुशासनको हिसाबले चलाउन सक्यौँ र यदि हामीले चाहिँ के छ भन्नुहुन्छ भने नेपाली जनतालाई तपाईँको यसलाई सहभागितामूलक ढङ्गले चाहिँ के छ भनेदेखि विकास कार्यमा चाहिँ उन्मुख गराउन सक्यौँ भने आजबाट सुरु गरेका यी सकारात्मक अभियानहरू 15-20 वर्षपछि तपाईँको के सबै कुरा चाहिँ पाउन सकिन्छ। 2 दशकभित्रमा चाहिँ यी कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। तर आजको भोलि नै सबै कुरा सबै हिसाबले चाहिँ प्राप्त गर्न पनि, तर म के भन्छु भने त्यो बाटो लागियो भने मान्छेहरू त्यति गुनासो गर्ने छैनन् भन्ने मलाई लाग्छ
किनभने अहिलेका जति असन्तुष्टि छन् ती मौलिक अधिकारका लागि भन्दा पनि राजनीतिक अधिकारकै लागि देखिएका छन्, होइन?
हो। त्यस कारणले गर्दा फेरि यसो पनि भयो नि, सबैलाई चाहिँ के छ भने कामको एउटा पहिलो कुरा सुशासन सुरु भयो, भ्रष्टाचारमा कमी आयो भन्ने बित्तिकै मान्छेको मनमा के हुन्छ भने अब काम गर्ने दिन आयो भन्ने हुन्छ, इन्भेस्टमेन्ट बढ्न थाल्छ, काममा मान्छे लाग्न थाल्छ, काम गरेर चाहिँ खान पाइन्छ भन्ने विश्वास भएपछि तपाईँको यो हडताल बन्दहरू कम हुन्छ, कानुन मान्ने प्रक्रिया चालु हुन्छ। त यी कुराहरूलाई हामीले बढावा दिन सक्यौँ भनेदेखि मान्छेले मौलिक हकमा के लेखिया छ र छ होइन, आफ्नो काम आफै गरेर आफै नै उपार्जन गर्न सक्ने ठाउँ बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्न थालेपछि त मान्छे आफै लागिहाल्छ नि। त्यस कारणले त्यसमा चान्सेस छ, त्यो अवसर हो हाम्रो, त्यो चुनौती हो भने अवसर पनि छ क्या त्यहाँनिर। तर त्यो चुनौतीलाई चाहिँ के छ भने ठुलो चुनौती छ भने हा गरेर बसेर चाहिँ भएन। सुशासन चाहिँ यसको सबभन्दा पूर्व शर्त हो, कानुनको शासन पूर्व शर्त हो। कानुनको शासन र सुशासन दुवै कुरा चाहिँ हामी सँगसँगै लैजान सक्यौँ भनेदेखि मलाई लाग्छ के छ भने त्यो अनएटेनेबल भनौँ न, प्राप्त गर्न नसकिने वस्तु चाहिँ होइन। यो संविधानले भनेको कुरा प्राप्त गर्न सकिन्छ,
भलै त्यसका लागि धैर्यता पनि आवश्यकता होला। र
पक्का हो। हामीले निराशा मात्रै बाँड्ने होइन। मैले अघि नै भने नि, यो सरकारलाई 5 वर्ष चलाएर चल्न दिनुपर्छ। मैले भनिनँ, मैले यो सरकारको प्रति के नै शङ्काको लाभ दिन तयार छु भने। यी कुराहरू मैले किन भनिरहेको छु भन्नुहुन्छ भन्दाखेरि यो सरकारले अहिले गरेको बाटो नै बिराइरहेको देख्छु। बाटो बिराएको कुरा चाहिँ जुन कुरा सजना भनेको छु आज मैले तपाईँलाई त्यही कुरा आज तपाईँले भन्ने अवसर दिनुभयो, त्यही भने मैले भने हामीले नभने होइन। अब मैले भने ठिक हो कि होइन, त्योभन्दा राम्रो विकल्प छ भने ल्याउनुहोस् न, त्यसलाई आपत्ति के भयो र?
बाटो सच्याउनका लागि, यो बाटो सच्याउनलाई तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको आवाज सुन्न सक्ने स्थितिमा अलिक दूरी टाढा भयो कि भन्ने जस्तो पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि।
हामी हाम्रो आवाज यसरी कमजोर बनाएर चाहिँ भन्न सक्नुहुन्छ, किनभने हामी थोरै समूह छौँ नि त। हामी संसदभित्रको हाम्रो आवाज चाहिँ मसिनो भयो भन्न सक्नुहुन्छ, किनभने हामी सङ्ख्यामा थोरै छौँ।
होइन, त्यो आवाज
तर विचार र चाहिँ के छ भने हिसाबले हेर्नुहुन्छ भनेदेखि हामी विचार चाहिँ दिइराखेका छौँ। अब लिए नलिने उहाँहरूको हो, त्योभन्दा राम्रो वैकल्पिक विचार ल्याउनु छ भने हामीलाई आपत्ति छैन। गतिलो कुरा हुन्छ देशलाई भने हामी पनि त्यसको चाहिँ भागीदार हुन्छौँ, के फरक भयो? हामी हिस्सेदार हौँ, हामी अंशदार हौँ भनेर बस्छौँ।
अब कुरा
तर मुलुक त अगाडि बढ्नु पऱ्यो नि, परेन कि हाम्रो कुरा सुन्नु पऱ्यो कि उहाँहरूले गर्नु पऱ्यो?
एकदमै। हामी कुराकानीको अन्तिममा छौँ। निष्कर्ष निकाल्दाखेरि नेपालले कठिन बाटो हिँडेको छ, तर त्यसबाट
हो, अहिले त मैले तपाईँलाई के मात्रै भनेको छु भन्नुहुन्छ भने हाम्रो इन्टरनल डाइनामिक्सको कुरा मात्रै भने, आन्तरिक जुन चाहिँ कुरा छ त्यसको मात्रै भने। अब यसमा फेरि जोडिन्छ तपाईँको के छ भने बाह्य कुराको पनि हाम्रो त्यतिकै ठुलो प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि हामीले ती कुरामा पनि ध्यान पुऱ्याएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब यो कुराहरू चाहिँ यो आजको संवादमा सम्भव छैन, कुनै कुरा गर्नु परेको अर्को श्रृङ्खला गरौँ, तर त्यो पनि त्यो डाइमेन्सन पनि छ है भनेर चाहिँ आज उपकार चाहिँ छोडिदिन्छु।
बाह्य कुराहरू फेरि अर्को श्रृङ्खलामा गरौँला, त्यो चाहिँ बाँकी छ। अब एक्सटर्नल फ्याक्टरहरूले हाम्रो संविधान कार्यान्वयन गर्नमा अथवा हाम्रो देशको गतिविधि सञ्चालन गर्नमा के प्रभाव पर्छ भन्ने कुरामा अर्को श्रृङ्खलामा कुरा गरौँला। तर आजको निष्कर्ष निकाल्दाखेरि कठिन छ तर फर्कन सक्ने अवस्था छैन। 2/3 यो सङ्घीयता कार्यान्वयन गर्नका लागि, संविधान कार्यान्वयनका लागि हो। तिनीहरूले त्यहाँबाट यताउता हुने भन्ने भन्दा पनि काम गर्नका लागि सोच्नुपर्छ, त्यो अर्को कुरा भयो। र तपाईँ प्रमुख प्रतिपक्षीको प्रतिनिधिको हिसाबले संविधान कार्यान्वयन गर्नका लागि सरकारलाई सहयोग गर्न तयार छ, तर सुशासन चाहिँ पूर्व शर्त हुनुपर्छ भन्ने कुरा तपाईँले राख्नुभयो।
एकदम ठिक, तपाईँले छोटकरीमा संक्षेपमा राम्रोसँग राखिदिनु।
हवस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्नुभएका राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारी। हवस् त, आजलाई कार्यक्रम नागरिक संवादको समय सकिएको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।